स्वागत छ मेरो पार्ट 2 भ्लगमा। अनि अब भर्खर हामीले खाजा खाएर आएको, अनि अब चाहिँ पहिला पार्ट 1 को भ्लग चाहिँ हेरेर आउनु होला, अनि पार्ट 2 चाहिँ बुझ्नुहुन्छ। यो चाहिँ पार्ट 2 भ्लग हो। अनि धेरै अब लामो बनाउन चाहिँ सकिनँ, त्यही भएर अब चाहिँ यहाँ जाँदैछु आज खाजा साजा खाएर। अब यो चाहिँ डे 2 भ्लग है। अब चस्मा सस्मा लगाइसकेको छु। यो काँडा चाहिँ अलि युनिक काँडा छ है, यस्तो सेतो सेतो कलर गरेको काँडा छ।
लाइनमा छैन।
हेर्नुहोस्, हाम्रो फोक्सुन्डो जाने बाटो हेर्नुहोस्, हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस् यहाँ कस्तो छ, यहाँदेखि खस्यो कि खस्छ, हेर्नुहोस् कस्तो छ, हेर्नुहोस्। ओ ऱ्याची गाउँ, ऱ्याची गाउँ चाहिँ पहिला चाहिँ उता माथि पुरानो गाउँ चाहिँ उता छ, यो चाहिँ नयाँ गाउँ हो क्या। नयाँ भन्नाले अब पछि पछि त्यो यतै रुट बाटो चाहिँ यता भयो नि, अनि त्यही भएर यो चाहिँ सरेको, नत्र चाहिँ उता हो पुरानो गाउँ चाहिँ। ल है त, अझै 2-3 घन्टा हिँड्नुपर्ने छ गाउँ पुग्नलाई। Next destination Sumdo. Finally म चाहिँ सुम्दो भन्ने ठाउँमा पुगिसकेको छु। अब अस्ति नै भनेकै हो, यो पुल तर्यो भने चाहिँ पुग्मो जान सक्नुहुन्छ, सिधै सिधै गयो भने रिग्मो जान सक्नुहुन्छ है गाइस। ल त, अलिकति मौसमले साथ दिइरहेको छैन, पानी पर्ला पर्ला जस्तो भयो, एक दुई थोपा नि पर्दै पर्दै गएको है आएको। अनि अब चाहिँ जानुपर्ने चाहिँ हो त्यो धेरै अब मुक्पा भन्नाले बादलहरू चढिरहेछ नि, त्यही पुग्ने हो। अहिले चाहिँ 2 बजिरहेछ समथिङ, 5 बजीतिर पुग्छ होला। अनि खानासाना पकाउनु पर्छ, झन् सब थाकेछ झन् अहिले त। ठिक छ है। यहाँ नि गाइस दुईवटा बाटो छ, यहाँदेखि त्यहाँ गयो भने अस्ति म त्यो रिखे जाने बाटो चाहिँ हो, अनि यहाँदेखि यो बाटो हुँदै गयो भने चाहिँ फोक्सुन्डो जाने बाटो हो है गाइस। अहिले चाहिँ अनि थोरै पानी परिरहेछ, अनि उता चियासा खाएर आएको। अझै 2-3 घन्टा हिँड्नुपर्छ। अनि भिडियोलाई हेर्दै गर्नु, उता म वाटरफल देखाउनेवाला छु, हाम्रो फोक्सुन्डोको झरना। आजकल पानी त खासै ठुलो छैन, त्यही भएर तपाईँहरू फोक्सुन्डो जाँदा हो यो चाहिँ काट्नुपर्छ। आजकल उता खराब चलिरहेछ दिन। ल हामी चाहिँ हेर्न फोक्सुन्डो जे होस् रमाइलो छ, हिउँ परिरहेको रहेछ। अहिले चाहिँ हामी पुगेछौँ पोलाम, 3264 मिटरमा छौँ हामी। एलिभेसन चाहिँ अहिले चाहिँ यस्तो हिउँ परिरहेको छ, यस्तो हो नि होइन, आफ्नै गाउँठाउँ रमाइलो छ। गाउँ पुगेर यस्तो भिडियो खतरा बनाउँछु कि म। यो पोलाम अब यहाँ यो ठाउँबाट चाहिँ फोक्सुन्डोको उकालो जाने बाटो चाहिँ सुरु हुन्छ है गाइस। यहाँदेखि समथिङ हामी त त्यसै 1-2 घन्टामा पुग्छौँ, हजुरहरूलाई लाग्छ त्यस 3 घन्टा जति। यो ठाउँ यहाँ पोलाम भन्ने ठाउँबाट यस्तो उकालो सुरु हुन्छ यहाँ है, त्यहाँ चाहिँ बस्ने ठाउँ छ। अब चाहिँ हामी चाहिँ त्यो तल त्यहाँदेखिको अहिलेको एक उकालो चाहिँ सकिसक्यो। अनि एक उकालो सकिएको बापत हामीलाई के पायो त होइन, के पायो हेर्न सक्नुहुन्छ। हामीलाई पाएको छ भीमसेन गुफाको सिन। यहाँ आएर तपाईँहरू जे होस् तपाईँहरू उकालो चढेको चाहिँ भीमसेन गुफाले भुलाउने छ। अब नेक्स्ट उकालो चाहिँ हो त्यो डाँडा काट्नुपर्छ। त्यो डाँडा काटेपछि फेरि के खतरा नेचुरल छ म तपाईँहरूलाई देखाइहाल्छु है गाइस। ल हेर्नुहोस्, अब त्यो यो उकालो नि सकियो। अनि भन्नुहुन्छ अब तपाईँहरू यो उकालो सकेपछि के आयो होइन। यो उकालो सकेपछि अब म देखाउने वालामा छु, हिउँ परिरहेछ, म देखाउँछु है। Just wait 5 second. Second उकालो सकेपछि तपाईँले देख्न सक्नुहुन्छ होइन। यो भ्यू चाहिँ आज झनै अमेजिङ भएछ, किनभने कोहिरो लागेर अमेजिङ भ्यू छ यस्तो। स्टार्ट भयो है, स्टार्ट, कुहिरो लाग्ने टाइम स्टार्ट भयो। अब सेकेन्ड भ्यू चाहिँ यही देख्न सक्नुहुन्छ। चले चलो फिर आसमां के अभी। सो छिरै। चिरिबिरी चिरिबिरी चच्चरी छैलैलै यस्तो खतरा हिउँ पर्यो। स्वागत छ, आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यस गेटभित्र। अनि यस गेटभित्र देख्न सक्नुहुन्छ है। स्वागत त आज हिउँ परेर गरिसक्यो। स्नो लेपर्ड, एक दिन म स्नो लेपर्डको त्यो पनि देखाउँछु। ल गाउँ चाहिँ यस्तो छ, यस्तो छ है, देख्न सक्नुहुन्छ। पुग्नुभन्दा अगाडि तपाईँहरूले यो छोर्तेन भन्छ हाम्रो चाहिँ स्तूपा देख्न सक्नुहुन्छ। गाउँ चाहिँ अब पुगिसक्यो हामी चाहिँ। अनि यहाँ चाहिँ दुईवटा बाटो छ। अब जुन बाटो जाँदा नि तपाईँहरू पुग्ने त्यही फोक्सुन्डो गाउँ बिचदेखि नै जाने हो। तर मेरो घर चाहिँ तल भएकाले म तल बाटो गएँ है त गाइस। हुन्छ, जे होस् हिउँले नि स्वागत गरे आज, ठिक छ। यो चाहिँ रिक्मो गाउँ स्टार्ट हुन्छ, फोक्सुन्डोको रिक्मो गाउँ यहाँदेखि स्टार्ट हुन्छ। अनि आज चाहिँ अब यति नै हो भनौँ। अनि एक दिन म मिलाएर यो गाउँ पुरै घुमाइदिन्छु तपाईँहरूलाई के के छ भनेर है। यहाँदेखि गाउँ स्टार्ट हुन्छ है। ल, thank you for watching my video. धन्यवाद।